गड, ल हेर्नु कति आनन्द शान्त ठाउँ छ। खाना छिटो छिटो हतारमा मैले जे पाइ त्यो खाना छिटो हालिसकेँ, नत्र यस्तरी पुरा थालमा सजिएर आउँथ्यो। गाइस हामी सिएमसी आइपुग्यो। हेलो एन्ड नमस्ते, फेरि पनि स्वागत छ हजुरहरूलाई यो मेरो क्योमम ब्लगमा। म पनि सन्चै छु, हजुरहरू पनि सन्चै हुनुहुन्छ होला भन्ने आशको साथ साथै गाइस आज फेरि नयाँ दिन नयाँ ब्लग लिएर आएको छु। गाइस आज चाहिँ मैले ब्लग स्टार्ट नानीको स्कुलमा चाहिँ प्यारेन्ट्स मिटिङ छ गाइस, अनि त्यहीँ जानको लागि मैले आज ब्लग स्टार्ट गरेको छु है। किन भन्दाखेरिमा अब त्यहाँको त्यो एसओएस कलेज चाहिँ हजुरहरूलाई म देखाउँ भनेर, किनभने त्यहाँ जाने बित्तिकै चाहिँ अरू कलेज हेरी त्यो कलेज कस्तो छ भने कलेज नभनौँ स्कुल भनौँ होइन, किनभने 11 12सम्म मात्रै पढाउने हो, नत्र भए स्कुलै हो त्यो नर्सरी प्ले ग्रुपबाट। अनि त्यहाँ चाहिँ सिर्फ साइन्सको बायो र कम्प्युटर साइन्स मात्र पढाउँछ, त्यो पनि जम्मा 90 स्टुडेन्ट। कलेजको चाहिँ त्यहाँको त्यो चौरहरू हुन्छ नि, त्यहाँको त्यो घरहरू हुन्छ नि, त्यो स्कुलको त्यो क्लासको त्यो घरहरू हुन्छ नि, कति राम्रो राम्रो छ कि गाइस। अनि यस्तो आनन्द आनन्द खाले छ, त्यही देखाउनको लागि हजुरहरूलाई मैले भ्लग स्टार्ट गरेको छु, हेर्दै गर्नु। हामी आइसक्यो, एसओएस स्कुल चाहिँ आइसक्यो गाइज। ल होइन गाइज, फाइनली म स्कुल आइसक्यो। यो चाहिँ गाइज, यो चाहिँ बच्चाहरूको खेल्ने ठाउँ भयो होइन, बास्केटबल, यहाँ चाहिँ फुटबल, अनि यो चाहिँ प्राइमेरी स्कुलको है स्टुडेन्टहरू, प्राइमेरी स्टुडेन्टहरू चाहिँ यहाँ पढाउँछ। अनि यहाँ चाहिँ 11 12, त्यहाँ पारि चाहिँ 11 12 र क्यान्टिन। कति आनन्द छ क्या हेर्नु न गाइस, my God, ल हेर्नु कति आनन्द शान्त ठाउँ छ। यो चाहिँ भ्याली, यहाँ आउने बित्तिकै आनन्द हुन्छ गाइस। त्यही भएर चाहिँ यो कलेज रोज्नुको कारण र नानीले पनि मन पर्नुको कारण यही हो। र पढाइ पनि राम्रो छ, एसओएस कलेज भनेपछि त यसै राम्रो। यो चाहिँ क्यान्टिन भ्याली, कस्तो राम्रो ठाउँ छ।
यसैमा केन्द्रित रहेर हामी मन्थन गरौँ आफ्नो कुराहरूलाई।
म मैले चाहिँ अहिलेसम्म बुझेको चाहिँ एसओएसको।
अब फेरि 11को मिटिङ सुरु हुन लाग्यो गाइस, हाम्रो चाहिँ सिद्धियो।
A few moments later.
माम खायो सबल? माम खाएन? के खाएको? के खाएको बाबु? सबैजना थोरै बनाइदिइहालौँ न आउनु बित्तिकै फेरि। अब देखाउने, अब जति जति उब्रो खायो त्यति त्यति खानेकुरा देखाउने। अब म ढिलो भयो नि त गाइस, त्यही भएर मिटिङले गर्दा ढिलो भयो। रोस्ट चिकन अनि के भन्छ यसलाई, भ्यादल, आलु, करेला, काउली, भेजिटेबल त सिँगै उब्रिन्छ जे होस्। हाम्रो माइजू दिदीहरू चाहिँ यहाँ भाँडा धुँदैछन्, दुईवटा माइजू काम गर्दै हुनुहुन्छ। मिटिङले गर्दा ढिलो भयो त नि आज त। खै त मासु ज्वाइँ साहब, साग र भात मात्रै खा त, खाएर भ्यायो?
ज्वाइँ
लास्टमा भयो म। के भयो?
शाकाहारी हो क्या?
शाकाहारी हो? अनि मसँग झन् साथी भयो नि त, म एक्लै। ल हेर्नु त गाइस, मेरो खाना छिटो छिटो हतारमा मैले जे पाइ त्यो खाना छिटो हालिसकेँ। यता हाँस्दैछ, नत्र यस्तरी पुरा थालमा सजिएर आउँथ्यो, मलाई चाहिँ छिटो छिटो भएर मैले यसमै हालेको आफैले। एउटै ठाउँमा भयो कि, किनभने हजुरबा हस्पिटल ल्याइसक्नु भयो भने फेरि हजुरबा छेउमा हस्पिटल जानु छ गाइस, एकछिन सिएमसी, त्यही खान थालेको। ल हाम्रो चाहिँ श्यामाले के भएछ भएछ। गाइस म त छिटो छिटो खाएर हिँड्नेहरूले आज त मेरो बिचरा माथि घर त के गर्न पनि पाएन हौ मैले। अब फेरि एकछिन भाग्नु पऱ्यो। आज म हिँडेको हिँड्ने भयो गाइस, पसल पनि गइएन। ल हेर्नु गाइस, हामी सिएमसी आइपुग्यो। बाबाहरू यहीँ फलफुल जुस पसलमा छ अरे, एकछिन जानु पऱ्यो यहाँ। अब मैले हाम्रो बाउलाई लिएर आएँ, अब घर जानु लाग्यो। हामी दुईजना घर जाने बाबा, अब घर जाने के घर गएर आराम गर्ने है बा।
भेँडो यतिको पकाउनु पठाएको थियो, भेँडो र उ खाएको थियो। फेरि अनि बुखार आइरहेको के, बुखार पाल्छ होला भनेर चाहिँ नखाएको, भेँडै खाएन, भातै खाएन, बिहान भातै खाएन एक हप्ता, एक हप्ता।
नखाएको मासु अनि के खाएको त अरू? होइन गाइस, दिदी बाबालाई लिएर आएको मैले। हजुर बाबा, मेरो आमाजी दिदी
सन्चो हुनुहुन्छ तपाईँ?
बिरामी भएर हस्पिटल ल्याएको। दिदी बाबा बुढा नि बुढी गोलो मोलो देखाएको। दिदी मोटा आएछ भाइ। होइन होइन, पेट होइन के, गाला गाला। हो भने। ल होइन गाइस, फाइनली हामी घर आइपुगिसक्यो है। अब मेरो काम चाहिँ आज यता र उता हिँड्दामै ठिक्क भयो। अब नानीको के अरे स्कुलमा पनि मिटिङमा गएको ठ्याक्कै 3 घन्टा लाग्यो। 11 बजेदेखि लगाएर ठ्याक्कै 2 बजीसम्म, 2 बजीसम्मबाट पनि क्लासको चाहिँ 2 बजेबाट प्यारेन्ट्स मिटिङ रहेछ। हाम्रो चाहिँ 11 बजेबाट 2 बजीसम्म भयो। अनि 2 बजेबाट फेरि प्यारेन्ट्स मिटिङ रहेछ 11को। अनि त्यही भएर पो हाम्रो चाहिँ 2 बजीसम्म मात्र भयो। अझै त्यो 11को पनि 2 बजेबाट स्टार्ट नभएको त हामी 12कोले नै त्यो टाइम पनि लिइदिन्थ्यो होला क्या, किनभने त्यो कुराहरू नै अब सबैको कुराहरू सुन्दा सुन्दा यति लम्बिसकेको थियो कि त्यो दिन 3 घन्टा गएको टाइमै थाहा भएन क्या गाइस। त्यही भएर चाहिँ जे होस् आज चाहिँ मेरो दिन अब स्कुल गयो, स्कुलबाट फेरि माथि गएर खाना खान गयो, त्यसपछि फेरि मामाको फोन आयो, फेरि हस्पिटल गयो, बाबालाई लिएर आयो। अब चाहिँ बाबा एकछिन रेस्ट गर्नुभएको रुममा, अन्त अहिले मामा चाहिँ रिपोर्ट कुरिरहनु भएको, अब रिपोर्ट लिएर आउनुहुन्छ। त्यसपछि मामा र बाबालाई पठाएपछि फेरि आजको मेरो दिन सिद्धिन्छ guys. Bye bye bye.
Bye. भोलि मात्रै आउँछ के?
Photo session, पुरा फोटो सेसन गरेर भयो मेरो मामा र बाबाहरूको।
मलाई पनि मिलाउन।
उसले भिडियो बनाएको रे, यहाँ बाजे डान्स गर्ने,
भयो ल भयो
नाति भिडियो बनाउने।
भयो।
बुवा हो कि मामा हो?
मेरो मामा।
मैले के भन्ने त नि भन्ने
हजुरले अब सोल्टी सोल्टी भन्नु, अब सोल्टी सोल्टी भन्नु अब।
बधाई नि पर्यो। कताबाट जाने? यताबाट जाने?
यता बाउ आउँछ, आउनु बा।
म यहीँ
सानो लुगाहरू लिएर आऊ माथिबाट बेटा। हाम्रो बाउ जाडो भए बाबालाई बेसी झोला नि बोकेको छ अरे, कसले बुनेछ हौ?
ल अगाडि राखिदिनु भयो भने हुन्छ नि त।
बाबा कहाँ बस्ने? अगाडि बस्ने पछाडि बस्ने?
ल ल सुनेको थिएन। ल हुन्छ, जता बस्ने नि।
त्यो
मुइरिडी र खानालाई पिउले आमा मलाई त।
त्यहाँ
ए आमालाई भेट्ने हो त्यहाँ एकछिन, आमालाई भेट्ने हो एकछिन।
चेकपोस्ट त्यहाँ भने।
ए हस् ल,
नपर्खेर गरेर राख्नु तपाईँको।
हस् हस् भइहाल्छ नि पुसाइ। ल ल पुसाइ ल ल गयो। गाइस आज मेरो दिन कस्तो भयो हजुरहरूले हेर्नु नै भयो होला है। मेरो दिन चाहिँ आज एकदम भागदौडको दिन भयो है। अनि पसल पनि जान भ्याइएन, पसल पनि जान भ्याइएन गाइस। अब सबैजना बाबाहरू पनि जानुभयो, मामाहरू सबै जानुभयो। अनि आज मेरो दिन यस्तै भयो गाइज। यति भन्दै गाइज यो भ्लगबाट अर्को भ्लगसम्मको लागि बाई बाई। ल बाई भन्नु।
Bye bye.